नमस्कार, मेरो च्यानल वे टु हेल्थमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई ब्रेन स्ट्रोक या त दिमागकोमा हुने स्ट्रोक या त प्यारालाइसिस पनि भनेर भन्छौँ हामी, त्यो बिमारीको बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। र यो स्ट्रोक भन्ने बिमारीले हाम्रो शरीरको कुनै पनि अङ्गलाई प्यारालाइज गर्ने या पुरै आधी शरीरलाई प्यारालाइज गर्ने या त हामी कोमामा सम्म जान सक्ने या त मृत्यु पनि हुन सक्ने बिमारी हो। यो एउटा इमर्जेन्सी बिमारी हो र यसैले यो स्ट्रोकको बारेमा जान्नु तपाईहरुलाई अति नै जरुरी छ। यसकारण मैले आजको यो भिडियोमा तपाईहरुलाई स्ट्रोकको बारेमा केही कुराहरू बताउनेछु। र यो स्ट्रोकको विश्वकै अगर परिवेशमा हेर्नु हो भने धेरै मान्छेहरू यसका शिकार हुन जान्छन्। इन्डियामा पनि हामीले यो परिवेशमा हेऱ्यौँ भने 2016मा कमसेकम 7 लाख मानिसहरू यस स्ट्रोकको बिमारीको शिकार भइसकेका छन्। र यो स्ट्रोक के हो त भन्दाखेरि चाहिँ तपाईको दिमागको मस्तिष्कको जुन चाहिँ क्षमता जुन चाहिँ छ, नर्मल फङ्सनिङ छ, त्यो चाहिँ बिग्रेर गयो, 24 घन्टाभन्दा बेसी बिग्रेर गयो, त्योभन्दा अगाडि ठिक भएन भने यसलाई WHO को आधारमा हामीले स्ट्रोक भनेर मान्छौँ। र यो 24 घन्टाभन्दा अगाडि जाति भयो कुनै कारणवश या अरू कुनै बिमारी हो भने 24 घन्टाभन्दा अगाडि जाति भयो भने यसलाई स्ट्रोक भन्दैनौँ हामी, यसलाई ट्रान्जिएन्ट इस्केमिक एट्याक भनेर भन्छौँ, जुन चाहिँ केही क्षणको लागि दिमागमा सर्कुलेसनको प्रब्लम हुँदा भएको बिमारीले गर्दा त्यो 24 घन्टा अगाडि नै ठिक हुन जान्छ। र यो स्ट्रोकको चाहिँ सिम्टम्स यानि कि लक्षणहरू के हो त भन्दा चाहिँ अघि पनि मैले भनेको थिएँ, जस्तै प्यारालाइज हुनु, फेस तपाईँको अनुहार बाङ्गो हुनु, मुख बाङ्गो हुनु, आँखा एकपट्टिको चिम्लिनु या शरीरको आधा हिस्सा बाङ्गो हुनु या त शरीर पुरै प्यारालाइज हुनु या त कोमामा जानु, पुरै बेहोस भएर जानु या त मृत्युसम्म हुने पनि यसको लक्षणहरू पाइन्छ। र यो स्ट्रोक के कारणले हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुलाई म विस्तारमा बताउन चाहन्छु। स्ट्रोक भनेको चाहिँ तपाईको मुख्य गरी चाहिँ यो तपाईहरुको ब्रेनमा हुने, तपाईको मस्तिष्कमा हुने जति पनि खुन सञ्चालन गर्ने ब्लड भेसल्सहरू छन्, नसाहरू छन्, यिनमा ब्लकेज आयो या त ब्लड प्रेसर धेरै भएर यो नसाहरू फट्यो भने चाहिँ तपाईको ब्रेनमा ब्लिडिङ भएर या त क्लट भएर सर्कुलेसन हुन नसक्दा, तपाईको ब्रेनलाई अक्सिजन पुग्न नसक्दा भएको जुन चाहिँ बिमारी छ त्यो चाहिँ हो स्ट्रोक। र यो दुई प्रकारको हुन्छ प्राय प्राय स्ट्रोक भन्ने बिमारी ब्रेनमा। एउटा चाहिँ हुन्छ कुनै पनि खुनको गाँठो या त क्लट भन्छ हामी जसलाई, त्यसले गएर बीचमा कुनै पनि नसालाई बन्द गरिदियो र दिमागभित्र हाम्रो ब्लड सर्कुलेसन भएन भने त्यसले गर्दा स्ट्रोक हुन्छ। अर्को चाहिँ ब्लड प्रेसर बेसी भएर साना साना त्यहाँ ब्लड भेसल्सहरू पड्किएर खुन ब्रेनभित्र जाम्यो भने त्यसलाई भन्छौँ हामी हेमोरेजिक स्ट्रोक, यानि कि हेमोरेज, ब्रेन हेमोरेज या हेमोरेजिक स्ट्रोक पनि हामी त्यसलाई भन्छौँ। र यो दुई प्रकारको मुख्य मुख्य स्ट्रोकहरू हुन्छ। र यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा या त हाम्रो मुख्य ब्रेनमा चाहिँ जति पनि नसाहरू छन्, खुन सञ्चालन गर्ने नसाहरू छन्, त्यसमा यदि चेन्जेसहरू आयो भने, बदलावहरू आयो भने त्यो नसाहरू बिस्तारै बिस्तारै गएर कम्ती काम गर्न थाल्छन् र कमजोर हुन्छन्। किन हुन्छन् भन्दाखेरि चाहिँ फर्स्ट कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको ब्लड प्रेसर कन्ट्रोल भएको छैन भने त्यो नसाहरू बिस्तारै बिस्तारै बदलिँदै गएर त्यो एकदमै कमजोर भइसकेको हुन्छ र कहिले पनि त्यो नसा फट्ने चान्सेस हुन्छ र त्यो नसा फुट्दाखेरि चाहिँ ब्रेनभित्र ब्लिडिङ हुन्छ, हेमोरेज हुन्छ। ब्रेनमा खुन भएपछि चाहिँ तपाईँको ब्रेनले प्रेसरको कारण काम गर्नु नसक्दा यो ब्रेनको स्ट्रोक हुने सम्भावना हुन्छ। र अर्को कुरा तपाईँको डायबिटिज कन्ट्रोल भएको छैन, कुनै कारणवश तपाईँहरूले दबाई छोडेर या ब्लड सुगर कन्ट्रोल भएको छैन भने त्यो नसाहरूमा धेरैभन्दा धेरै चेन्जेसहरू आउने गर्छन् र त्यो नसाहरू, ब्रेनको नसाहरू धेरै कमजोरी भएर जान्छन्।
र त्यसले गर्दा पनि तपाईँहरूको ब्रेन स्ट्रोक हुने सम्भावना हुन्छ। र अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ, अस्तिको भिडियोमा, जुन चाहिँ नसाहरू हुन्छन् त्यसमा खुनमा कुद्ने बोसो जसलाई हामी कोलेस्ट्रोल भन्छौँ त्यो कन्ट्रोल भएन भने बिस्तारै बिस्तारै त्यो नसाहरू ब्लक हुन्छन् र त्यसले ब्रेनमा पनि असर गर्छ र ब्रेनको ब्लड भेसल्स, ब्रेनको जुन चाहिँ खुन सञ्चालन गर्ने नसाहरूलाई पनि त्यसले असर गर्छ र त्यो नसाहरू असर हुँदाखेरि, त्यो ब्लकेज हुँदाखेरि इस्केमिक स्ट्रोक, जुन चाहिँ ब्लकेज हुँदाखेरि हुने जुन चाहिँ स्ट्रोक हुन्छ, इस्केमिक स्ट्रोक भन्छौँ त्यसलाई हामी, त्यसले गर्दा पनि त्यो बिमारी हुन्छ। र अर्को अझै एउटा तपाईँको रिस्क फ्याक्टर छ जसले गर्दा चाहिँ तपाईँहरूको नसाहरू कमजोर हुन्छ, ब्रेनको नसाहरू कमजोर हुन्छ, त्यो चाहिँ हो एउटा धुम्रपान। सिगरेट बिडी पिउने मान्छेहरू, सधैँभरि सिगरेट बिडी पिउने मान्छेहरूको जुन चाहिँ दिमागमा खुन सञ्चालन गर्ने नसाहरू हुन्छ त्यो चाहिँ कमजोर भएर जान्छ र कुनै पनि बेला ब्लड प्रेसर बढ्यो भने त्यो फुट्ने चान्सेस हुन्छ या त ब्लकेज भयो भने त्यो क्लट हुने चान्सेस हुन्छ र स्ट्रोक हुने चान्सेस धेरैभन्दा धेरै हुन्छ। र यसलाई अब बचाउ कसरी गर्ने त भन्दाखेरि जति पनि कुराहरू मैले अघि भने, तपाईँहरूको ब्लड प्रेसर कन्ट्रोल गरेर राख्ने, डायबिटिज कन्ट्रोल गरेर राख्ने, आजकल दबाईहरू उपलब्ध छ, डक्टरहरूलाई सल्लाह गरेर तपाईँहरूले दबाईहरू लिन सक्नुहुन्छ र तपाईँहरूको कोलेस्ट्रोल खुनमा कुद्ने बोसो जति पनि छ त्यसलाई कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ र तपाईँहरूले स्मोकिङ छोडेर तपाईँहरूको नसाहरूलाई स्वस्थ बनाएर राख्न सक्नुहुन्छ र यसै गरी तपाईँहरूले आफूलाई ब्रेन स्ट्रोक हुनबाट बाँच्न सक्ने धेरै उपायहरू हुन्छ। यदि यो मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने, तपाईँहरूलाई केही ज्ञानहरू पुग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। Thank you so much. नमस्कार।